नमस्कार, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सदिच्छा र आज हामी इन्टरनेटमा बालबालिकालाई कसरी सुरक्षित राख्ने भन्ने बारे सिक्दैछौँ। 2-3 वर्षको बच्चा रोइरहेको बेलामा फकाउनलाई होस् वा खाना खुवाउनको लागि मोबाइल र इन्टरनेट दिने सामान्य जस्तै भइसकेको छ। त्यस्तै 12-13 वर्षको बालबालिकालाई पनि बाहिर गएर खेल्नुभन्दा घरभित्र नै बसोस् जस्तो लाग्ला। त्यसैले हामीले उसलाई इन्टरनेट र मोबाइलको व्यवस्था गर्ने गरेका छौँ, जसका लागि हामीले उनीहरूको लागि भनेर छुट्टै आफ्नो फोन पनि किनिदिने गरेका छौँ। इन्टरनेट सिकाइ र रमाइलोको लागि एक अद्भुतपूर्ण स्थान हो। यसमा सिकाइको जति अवसरहरू रहेको छ त्यति नै यसमा खतराहरू पनि ठुला र भयङ्कर रहेका छन्। 1-2 वर्षको नानी बाबुलाई मोबाइल र इन्टरनेट बढी चलाउन दिँदाखेरि उनीहरूको स्वास्थ्यमा समेत समस्या आउन सक्दछ। सानो उमेरमा नै चस्मा लगाउनेदेखि एकहोरो हुने, घुलमिल हुन समस्या आउने र बोल्न पनि ढिलो बोल्ने हुन सक्दछ। त्यस्तै 12-13 वर्षको बालबालिकालाई अनियन्त्रित रूपमा मोबाइल र इन्टरनेट दिँदाखेरि उनीहरूको स्वास्थ्य बाहेक अन्य समस्याहरू पनि देखा पर्न सक्दछ, जस्तै अनावश्यक र नराम्रो सामग्रीहरूमा पहुँच पुग्ने र गलत सङ्गत पनि हुन सक्ने देखिन्छ। मोबाइल र इन्टरनेटको प्रयोग सावधानीपूर्वक गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। विशेषतः हाम्रो बालबालिकाहरुलाई इन्टरनेटमा आउने खतराहरूबाट बचाउन पनि महत्त्वपूर्ण हुन्छ। आउनुहोस् अब हामी बालबालिकालाई इन्टरनेटमा कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारे कुरा गरौँ। पहिलो, बालबालिकाले इन्टरनेट र मोबाइलमा के कस्तो भिडियोहरू, सामग्रीहरू हेरिरहेको छन् बारे जानकारी लिनु महत्त्वपूर्ण हुन्छ, जसका लागि उनीहरूसँगै बसेर उनीहरूले चलाउने वेबसाइट, एपहरू र सामग्रीबारे जानकारी लिने हो। यसरी हामीले बालबालिकालाई इन्टरनेटमा आउन सक्ने अनुचित सामग्री, भिडियो, पोस्टहरूबाट सुरक्षित राख्न सक्दछौँ। दोस्रो भनेको प्यारेन्टियल कन्ट्रोल अथवा अभिभावक नियन्त्रण गर्न सक्ने प्रवृत्ति रहेको छ। एन्ड्रोइड फोनमा प्यारेन्टियल कन्ट्रोल कसरी गर्ने भन्ने बारेमा सिकौँ है त। सर्वप्रथम हामी हाम्रो मोबाइलको प्ले स्टोरमा जान्छौँ। त्यसपछि यो दायाँतर्फ भएको माथिल्लो कुनामा थिच्छौँ। त्यहाँ थिचिसकेपछि हामी यो सेटिङ भन्ने ठाउँमा जान्छौँ, त्यहाँ थिच्छौँ। त्यहाँ थिचिसकेपछि यो फ्यामिली भन्ने अप्सन आउँछ र त्यहाँ पनि थिच्छौँ। त्यो पछि प्यारेन्टियल कन्ट्रोल भन्ने देख्छौँ, त्यहाँ पनि थिच्छौँ। त्यहाँ थिचिसकेपछि अहिले चाहिँ यसमा बन्द गरिएको अवस्थामा छ। अब हामीलाई यसलाई खोल्नुपर्छ। त्यो खोल्नको लागि हामी यहाँ थिच्छौँ। यहाँ थिचिसकेपछि हामीले 4 नम्बरको पिन राख्नुपर्दछ, जुन हामीले मात्रै थाहा पाउन सक्दछौँ। म अहिले 1 2 3 4 राख्दैछु। यसलाई ओके गर्छु, फेरि सोही नम्बर थिच्छु। यति गरिसकेपछि प्यारेन्टियल कन्ट्रोल अन भएको छ। अब हामीले बालबच्चालाई कुन कुरा अनुपयुक्त छ त्यो छनौट गरेर उनीहरूलाई कुनै सामाजिक सञ्जाल एपहरू, कुनै म्युजिक भिडियोहरू, कुनै फिल्महरूबाट टाढा राख्न सकिन्छ। यो प्यारेन्टियल कन्ट्रोलबाट हामीले हाम्रो बच्चालाई के कस्तो सामग्री देखाउने, कस्तो सामग्री नदेखाउने भन्ने नियन्त्रण गर्न सक्दछौँ। तेस्रो कदम भनेको बालबालिकाहरूसँग इन्टरनेटको बारेमा कुरा गर्ने रहेको छ। इन्टरनेट चलाइरहँदाखेरि बालबालिकाहरूले नचिनेका व्यक्तिहरूसँग के कस्तो जानकारीहरू साझा गर्नुपर्दछ भन्ने जानकारी उनीहरूलाई दिनुपर्दछ। विशेषतः उनीहरूको नाम, ठेगाना, इमेल एड्रेस, कुन स्कुलमा पढ्दैछन् जस्ता विवरणहरू एकदमै संवेदनशील हुन्छ र यस्तो जानकारीहरू नचिनेको व्यक्तिहरूलाई इन्टरनेटमा भन्नु हुँदैन भन्ने कुरा बालबच्चालाई सिकाउनु पर्दछ। त्यस्तै इन्टरनेटमा कसैले उनीहरूलाई नराम्रो लाग्ने, उनीहरूलाई हानि गर्ने जस्ता सामग्रीहरू, सन्देशहरू पठाइरहेको छ भने त्यसको जानकारी हामीहरूलाई भन्नको लागि प्रोत्साहित गर्नुपर्दछ। त्यस्तै नराम्रो सन्देशहरू, सामग्रीहरू प्राप्त गरिरहँदाखेरि त्यसलाई कसरी रिपोर्ट गर्ने, त्यसलाई कसरी ब्लक गर्ने भन्ने जानकारीको बारेमा पनि बालबच्चालाई भन्नु आवश्यक रहेको छ। यसो गर्नाले उनीहरूलाई कुनै अनावश्यक, अनुचित र हानि पुर्याउने खालको सामग्रीहरू सामना गरेको अवस्थामा के कस्तो कदम चाल्न पर्छ भन्ने बारे जानकारी हुन्छ। अन्त्यमा बालबालिकाहरूलाई मोबाइल र इन्टरनेट बाहेकका गतिविधिहरूको लागि प्रोत्साहित गर्नुपर्दछ। किताब पढ्ने, मैदानमा गएर खेल्ने, साथीभाइहरूसँग कुराकानी गर्नको लागि प्रोत्साहित गर्नुपर्दछ। सँगसँगै आफू पनि बालबालिकासँगै यस्ता कार्यमा संलग्न हुनुपर्दछ। इन्टरनेटमा बालबालिकाहरुलाई उनीहरूको गतिविधिले मात्रै असर गर्दैन, हामीले इन्टरनेटमा गर्ने गतिविधिले पनि उनीहरूको सुरक्षामा असर गर्दछ। हामीलाई हाम्रो बच्चाको फोटो, भिडियो सबैलाई देखाउँ देखाउँ लाग्छ। कहिलेकाहीँ त हामीले अरूको बच्चाको पनि फोटो भिडियोहरू अपलोड गर्ने गरेका छौँ। तर यसरी फोटो भिडियो अपलोड गरिरहँदाखेरि केही कुराको भन्ने ध्यान दिनुपर्दछ।
पहिलो, इन्टरनेटमा बालबच्चाको भिडियो र फोटो पोस्ट गर्नुभन्दा अगाडि कतै त्यस फोटोज र भिडियोजमा बालबच्चाको गोप्य अङ्ग देखिएको छ छैन यकिन गर्नुपर्दछ। यदि त्यस्तो अङ्ग देखिएको छ भने गलत नियत भएका व्यक्तिहरूले त्यस्ता फोटोहरू नराम्रो वेबसाइटमा अपलोड गर्नको लागि वा छाडा कार्य गर्नको लागि समेत प्रयोग गर्ने हुनाले त्यस्तो कार्यबाट बचाउनको लागि हामीले हाम्रो बालबच्चाको फोटो पोस्ट गर्नुभन्दा अगाडि गोप्य अङ्गहरू देखिएको छ छैन यकिन गर्नुपर्दछ। त्यस्तै अरू कसैको बच्चाको फोटो वा भिडियो हामीले अनलाइनमा पोस्ट गर्न लाग्दैछौँ भने त्यस्तो बच्चाको आमा र बुवासँग सहमति र अनुमति लिएर मात्रै पोस्ट गर्नुपर्दछ। अनलाइन तथा सामाजिक सञ्जालहरूमा बच्चाहरूको अनावश्यक फोटोज, भिडियोज अपलोड गर्ने कार्य नगर्दा पनि हुन्छ। कुनै पनि फोटोज र भिडियोज अपलोड गर्नुभन्दा अगाडि त्यो फोटोज र भिडियोज अपलोड गर्न आवश्यक छ कि छैन भनेर प्रश्न गर्नुपर्दछ र यदि त्यो प्रश्नको जवाब छैन भन्ने आउँछ भने त्यस्तो फोटोज र भिडियोज अपलोड नगर्दा नै हुन्छ। यी सरल कदमहरू गरेर हामीले हाम्रो बालबच्चालाई अनलाइनमा सुरक्षित राख्न सक्दछौँ। याद राख्नुहोस्, संलग्न हुनु र सूचित रहनु नै अनलाइनमा आफ्नो प्रियजनहरूलाई सुरक्षित राख्ने एकमात्र उपाय हो। अब तपाईलाई बालबालिकालाई इन्टरनेटमा कसरी सुरक्षित राख्ने भन्ने बारेमा थाहा भयो। तपाईलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सिपमूलक र उपयोगी भिडियो हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हलाई थिच्नुहोस्। यसो गर्नाले तपाईलाई हामीले भिडियो अपलोड गर्ने बित्तिकै जानकारी आउँदछ। इन्टरनेटमा कसैले दुर्व्यवहार गर्यो भने के गर्ने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला। आफ्नो फोनको सुरक्षा कसरी गर्ने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।